नेपालको राजनीतिमा
उहुँ,
यो नयाँहरूलाई तह लाउने व्यक्तिको रूपमा नेपाल सरकारका वर्तमान प्रधानमन्त्री सम्माननीय केपी ओली माहिर खेलाडी हुन्, होइन?
उहुँ,
यो मर्ने बेलाको बत्ती पनि कहिले कहिले अलि अलि धिपधिप बढी गर्छ भने झैँ केपी ओलीलाई दशा लाग्यो हो कि रेशम चौधरीको दिन बिग्रिया हो थाहा छैन, होइन?
उहुँ, उहुँ,
जहाँसम्म तपाईँले अघि नै भूमिकामा महिमान सिंह विष्ट सर्वोच्च अदालतका शाखा अधिकृत, होइन, उनीले चाहिँ सर्वोच्च अदालतको कार्यादेश उल्लङ्घन गरेर, जिम्मेवारी उल्लङ्घन गरेर
उहुँ, उहुँ,
रेशम चौधरीलाई विशेष गरी त्यो दिन हिजो जनमत पार्टी नेपाल र नागरिक उन्मुक्ति पार्टीको एकता घोषणा सभा प्रज्ञा भवनमा हुँदैछ भन्ने कुरा जानकारी प्राप्त भएपछि सायद महिमान सिंह बस्नेत एउटा चिठी, अनधिकृत चिठी लिएर, पक्राउ पुर्जी लिएर उनी स्वयं संलग्न भएर, होइन, प्रहरीसहित उनी गए भन्ने कुरा आयो।
उहुँ, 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 उहुँ,
यो चाहिँ त्यो महिमान सिंह बस्नेत आफ्नै स्वविवेकले रेशम चौधरीलाई पक्राउ पर्ने कुनै कारण थियो र?
उहुँ।
त्यो स्वाभाविक रूपमा थिएन। विशेष गरी जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी तराई क्षेत्रका, होइन, पछिल्लो समयमा आफूलाई उभ्याएका, त्यसलाई क्षेत्रीय राजनीति नभनौँ, क्षेत्रीय रूपमा स्थापित भएको राजनीतिक दल, होइन, आफूलाई एउटा नयाँ राजनीतिक शक्तिको रूपमा अहिले संसद भवनमा प्रस्तुत गर्न सफल भएका दुईवटा दलहरूको एकता घोषणा सभा बिथोल्ने मनसायका साथ, किन बिथोल्नु पर्यो भने घटनाक्रमले के प्रमाणित गर्छ भन्दा नयाँहरूलाई निमिट्यान्न बनाउने खेलमा केपी ओली विगतमा पनि लागिरहेका थिए।
क्षेत्रीय राजनीतिमा। उहुँ, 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 उहुँ,
त्यसको ज्वलन्त उदाहरण चाहिँ रवि लामिछानेलाई जेलको तपाईँको चाहिँ चिसो छिनीमा पुर्याउने कुरादेखि लिएर पछिल्लो समयमा दुर्गा प्रसाई समेतलाई विभिन्न समयमा दुःख दिइरहेको घटनाक्रमलाई हेर्दाखेरि केपी ओली नयाँ उम्रिन दिँदैनन्।
अँ। जस्तो अब अँ,
यसको कारण के हो भने म तपाईँलाई प्रष्ट रूपमा भनौँ, केपी ओलीलाई दशा लागेको हुन पनि सक्छ। अब यो रेशम चौधरीको दिन बिग्रिया भए फेरि 4-5 घन्टा पछि नै सर्वोच्च अदालतको एउटा जिम्मेवार टिमको छलफलबाट त्यो अनधिकृत रूपमा गरेको जुन हरकत गरे महिमान सिंह विष्टले, उनलाई पक्राउ गर्ने काम र रेशम चौधरीलाई थुनामुक्त गर्ने काम जो भयो, त्यसबाट के देखिन्छ भने महिमान सिंह बस्नेत लगाइएको, अराइएको, निर्देशन दिएको व्यक्ति हुन्।
अँ, उहुँ,
सायद उनी कुनै एमालेको राजनीतिक दलका सदस्य पनि छन् कि, त्यो एउटा छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने लाग्छ।
अँ।
एक, उनी त अहिले प्रहरी हिरासतमै हुनुहुन्छ, होइन, उनीलाई अब छानबिन गर्नु आवश्यक छैन, उनीहरूलाई जागिरबाट बर्खास्त गराएर हदैसम्मको तपाईँको चाहिँ नि कानुनी कारवाही गर्नुपर्छ।
एउटा कर्मचारी होइन, एउटा अधिकृत सन्की भयो भने त जसलाई पनि हत्कडी लाग्दो रहेछ।
त्यो देखियो होइन।
निर्दोष त त्यहाँ कति फसेका रहेछन् नि जेलमा होइन, यो घटनाले पुष्ट्याउन सक्छ नि।
यो यसलाई त्यसरी मात्रै नबुझौँ, यसलाई कसरी बुझौँ भने नेपालमा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटा अङ्ग चाहिँ यो स्वतन्त्र हुनुपर्छ, एकले अर्कोलाई हस्तक्षेप गर्न हुँदैन भन्ने दृष्टिकोण हो।
उहुँ,
नेपालको संविधानको त्यो स्पिरिट पनि त्यही हो।
उहुँ,
त्यसकारणले कार्यकारीले अदालतलाई सङ्कुचित बनाउन कोसिस गर्यो, होइन, या कुनै एउटा कर्मचारीले सिङ्गो आफ्नो तपाईँको चाहिँ कार्यालयको माथिबाट निर्देशन आयो भने जे पनि गर्ने म्यान्डेट प्राप्त हुन्छ भन्ने कुरा जुन देखा पर्यो, यो राष्ट्रिय रूपमा मात्रै होइन, हिजोको घटनाले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यो नेपालको न्यायालयको लज्जा भएको छ, होइन।
उहुँ। प्रहरीमाथि पनि प्रश्न चिन्ह खडा भयो हिजो, कति हताश पक्राउ गर्न।
म भन्दैछु आजको दिनमा स्पष्ट भाषामा के भन्नुपर्छ भने हिजोको रेशम चौधरी पक्राउ पर्ने कुरा एउटा सामान्य घटनाको रूपमा हेर्न सकिँदैन।
उहुँ,
त्यसकारणले यसमा नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका कानुन मन्त्री र नेपाल प्रहरीका प्रमुखलाई अनुसन्धानको दायरामा ल्याउनुपर्छ।
उहुँ,
यो अनुसन्धान गर्ने कसले भन्ने कुरा एउटा बहसको विषय हो, होइन? तर म तपाईहरूको लोकप्रिय मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने यी तीनजनामा परोक्ष अपरोक्ष रूपमा व्यक्तिगत रूपमा संलग्न नहुन सक्छ, तर यी तीनजना सम्बन्धित घटनाका जिम्मेवार पात्र हुन सक्छ, होइन? कैयन घटनाहरू थाहा हुँदैन तर जिम्मेवारी लिनुपर्ने हुन्छ नि, कैयन घटना थाहा हुँदैन तर संस्थागत रूपमा जिम्मेवारी लिनुपर्छ। त्यसकारणले यिनीहरूलाई छानबिनको दायरामा ल्याउनका लागि म तपाईहरूको लोकप्रिय मिडिया मार्फत प्रधान सेनापति, होइन, नेपाली सेनाका प्रमुख प्रधान सेनापति अशोकराज सिग्देलजीलाई नेपालको न्यायिक क्षेत्रमा कार्यकारीको ठाडो हस्तक्षेप, यसमा प्रधानमन्त्रीको ठाडो संलग्नता छ भन्ने मेरो बुझाइ छ। होइन भने एउटा सामान्य शाखा अधिकृतले त्यत्रो आँट गर्छ, त्यो पनि न्यायालयभित्रको कुरा, होइन? रेशम चौधरी को म चिन्दिनँ, उहाँले पनि मलाई चिन्नुहुन्न, तर यो घटनाक्रम के हो भने त्यो
उनी एउटा दोषी त हुन् नि, रेशम चौधरी एउटा दोषी त हुन् होइन, टिकापुर नरसंहार गरेर अदालतबाट दोषी भएका व्यक्ति त हुन् नि,
उनको घटना अहिले पनि अदालतमा विचाराधीन छ, होइन?
विचाराधीन छ, सर्वोच्चमै छ।
जान अन्जान जानेर नजानेर महामहिम राष्ट्रपतिले उहाँलाई छुटकारा दिनुभयो।
जानेरै हो सरकार बचाउनको निम्ति मन्त्री, नजानेर त कहाँ हुन्छ र?
मैले यो भन्दैछु, जानेर या नजानेर जेसुकै ढङ्गले उहाँ निष्कासन हुनुभयो, तर उहाँको मुद्दा त सिद्धिएको छैन। विचाराधीन मुद्दामा रहेको व्यक्तिलाई अनधिकृत कर्मचारीले अनधिकृत चिठी पत्र बनाएर प्रहरीलाई प्रभावमा पारेर तपाईँको कार्यक्रम स्थलबाटै, होइन, जबरजस्त अपहरणकारी शैलीमा तपाईँको सिधै तपाईँको चाहिँ प्रहरी जेलमा पठाउने कुरा यो अत्यन्तै निन्दनीय, खेदपूर्ण र राजनीतिक प्रतिशोध हो भन्ने भनाइ बुझाइ हो। त्यसकारणले मैले सुरुमै तपाईँको भूमिकामा भने केपी ओलीलाई दशा लाएर यस्तो गर्दैछन् कि भन्ने लाग्छ।
होइन, जस्तो सरसर्ती हेर्दा हामीलाई होइन, अब नयाँ खानेकुरा, नयाँ लुगाहरू, नयाँ चिज मनपर्छ। यो राजनीतिमा चाहिँ नयाँ मन पराउँदा रहन्छन् होइन? त्यसो भए जसलाई भेट्यो त्यसलाई पक्क हानिदिने, कर्यापजाप पारिहाल्ने।
होइन, यी लोकतन्त्रभित्रका अधिनायकवादी क्रूर शासकहरू लोकतन्त्रको आवरणमा अधिनायकवादी चिन्तन जबरजस्त लाद्न खोज्ने, तानाशाही चिन्तन जबरजस्त लाद्न खोज्ने। त्यसकारणले यिनीहरू अधिनायकवादी चरित्रबाट ग्रस्त, होइन? तपाईँको लोकतन्त्रमा अहिले नेपालको संविधानले बहुलवाद उन्मुख भनेको छ नि, होइन? अझै अगाडि बढ्ने हो भने समाजवाद उन्मुख भनेको छ नि। यिनीहरू अहिलेका सत्ताधारीहरू कहिले कहिले बहस भइरहेछ नि, सुनिन्छ नि बाहिरभित्र सबैतिर, होइन? तपाईँको टु पार्टी पोलराइजेसनमा जाने, दुईटा पार्टी मात्रै हुनुपर्छ भने यिनका बाउको वीरता हो नेपाल। नयाँ फुल्नै फक्रनै नपाउने पनि लोकतन्त्रमा हुन्छ,
अझ संविधान संशोधन गरेर थ्रेसहोल्डै कायम गरिरहेछन्, पर्सेन्टेज बढाइरहेछन् भनेपछि त तपाईँले भनेको कुरा मिल्यो नि।
होइन? अपराधी भ्रष्टाचारीहरूलाई छानबिन गर्ने शर्तसहित कति थ्रेसहोल्ड राख्ने राखे भयो नि त। कोही पनि अपराधीहरू कुनै पनि पार्टी सङ्गठनका प्रमुख अथवा उम्मेदवार हुन नपाउने गरी थ्रेसहोल्ड राखौँ त यिनीहरू तयार हुन्छन्?
त्यसो राख्छन्। यहाँ तपाईँको उमेरको हद त अझ बढाएर गभर्नरलाई देख्नु भएन, 65 माथिको त राख्ने कायम छ। अहिले लफडा परिरहेछ, को राख्ने, कसको सेटिङमा राख्ने, कोबाट कति पैसा लिने भन्ने कुरा छ।
मान्छेको अन्तिम दाह संस्कार कहाँ हुन्छ थाहा छ? चितामा पुगेपछि हुन्छ नि।
मसानघाटमा हुन्छ।
चितामा पुगेर जलाउनुभन्दा पहिलासम्म चाहिँ अधिकार दिनुपर्छ भनेर भन्यो भने पनि यिनीहरू ल्याउन तयार हुन्छ। यी अपराधीहरू त्यस्तो स्वभावका, होइन? एउटा राल चुहाइरहेछ। अस्ति भर्खर तपाईँले संसद भवन देख्नु भएन, उभिएर बोलिरहेका सम्माननीय प्रधानमन्त्री केपी ओली उभिएर बोल्न नसक्ने भएपछि फेरि पछाडिपट्टि कुर्ची राखेर बोले त देख्नुभयो होला नि तपाईँहरूले, होइन?
त्यो भूकम्पले लड्न आँटेको घरलाई टेको लाए जस्तो भयो होइन?
टेको लाए जस्तो। कमसेकम यिनीहरूले उत्तरार्धमा त चेतन अलिअलि चेतुन भने चेत्दै चेत्दैन, होइन? एमाले काङ्ग्रेसका कार्यकर्ताहरू नि के भए हुन् खै, अलिकति हिम्मत गर्नु नि। त्यो एमाले भित्र पनि छन् क्या, त्यो योगेश भट्टराईहरू, Gokarna विष्टहरू, होइन?
तर I love you KP बा भन्ने भिड त ठुलै छ नि अझै पनि। We love you KP बा।
Nepali कङ्ग्रेसभित्र पनि गगन थापाहरू, विश्वप्रकाशहरू, युवाहरू छन् त आँट गरे हुने नि, त्यो पार्टीको संरक्षक भएर बसे हुने, तर छोड्दैनन्। यी ब्वाँसाहरू पाएसम्म नेपाललाई हरिकङ्गाल बनाउने, सिद्ध्याउने, नेपाली नागरिकलाई तपाईँको चाहिँ कमजोर बनाउने, गरिब बनाउने, अनि नारा के बनाउने? समृद्ध नेपाल सुखी नेपालीको नारा
पूर्व पश्चिम अभियानै चलायो नि।
होइन। अहिले सबै कुरा ट्रोल भइरहेछ नि। अस्ति हिजो भर्खर शिक्षक आन्दोलनको एउटा सहमति बन्यो, तर शिक्षक आन्दोलन भइरहेको बेलामा आफू प्रधानमन्त्री नभएको बेला दुनियाँ उटपट्याङ कुरा गरिहिँडे। शिक्षक आन्दोलन 29 दिन चल्यो, एउटा सहमति त गराए, अब त शिक्षकहरूलाई कति प्राप्त हुन्छ त्यो त हेरौँ होइन।
होइन, जस्तो अहिले तपाईँ यहाँ सुन्नुहोस्, तपाईँ
त्यसकारणले यो सत्तामा भएको बेला एउटा कुरो, बाहिर भएको बेला अर्को कुरो, यस्तो उटपट्याङ कुरा गर्ने लिडरबाट र अर्को कुरा मरणोपरान्त सधैँ चुसिरहने होइन, कुर्सी नै छोड्न नचाहने यो प्रवृत्तिको अन्त्य गर्नुपर्छ। र जहाँसम्म रेशम चौधरीको कुरा तपाईँले जे भनिरहनु भएको छ, हेर्नुहोस्, यो मेरो विचारमा यो तानाशाही प्रवृत्ति बोकेका केपी ओलीको राजनीतिक प्रतिशोधपूर्ण दृष्टिकोणका कारणले त्यो घटना घट्यो। बिचरा त्यो एउटा महिमान सिंह विष्ट भन्ने शाखा अधिकृत मोहरा भए है, एउटा मोहरा भए।
तर उनले त म बरु म कैद भोग्न तयार छु, म जेल जान तयार छु। रेशम चौधरी चाहिँ खासमा जेलै बस्ने मान्छे हो। राष्ट्रपतिले आम माफी दिँदा पनि 50% भन्दा माथि कैद भुक्तानी गरेको मान्छेलाई मात्रै दिइन्थ्यो, संविधान विपरीत दिनुभयो भन्ने तर्क चाहिँ आएको छ नि उहाँको फेरि, होइन र?
उहाँको त्यो तर्क भयो नि, एउटा सामान्य एउटा कार्यालयको पनि त सिस्टम हुन्छ होला नि त होइन। पिउनलाई त्यो कुरा लाग्यो भने पिउनले चिठी लेख्न मिल्छ, त्यहाँ पनि एउटा सिस्टम त होला नि। मुलुकको न्यायालयको सर्वोच्च अङ्ग होइन, सर्वोच्च अदालतमा कुनै सिस्टमविहीन ठाउँ छ र? फेरि त्यो 2 घन्टापछि त कार्यक्रम सिद्धिन्थ्यो होला, 2 घन्टा अगाडि पनि उनलाई जानकारी थियो होला।
यस्तै हो भने त डाक्टर साहब, यस्तै हो भने त त्यो सर्वोच्च अदालतको गार्डले पो मुद्दा फैसला गर्ने दिन आउने रहेछ होइन अब?
मैले त्यही त भने त नि, सिस्टमविहीन ठाउँ भयो भने चाहिँ त्यस्तो हुन्छ। तर यसलाई अहिले सर्वोच्च अदालतको सबै फङ्सन सखापै भयो भन्ने ढङ्गले नबुझौँ, तर कार्यकारी प्रमुख अथवा चाहिँ कुनै तानाशाहको आदेश कर्मचारीले मानेर पनि यस्तो तरङ्गित बनाउन सक्दो रहेछ भन्ने घटनाको रूपमा यसलाई लिँदा हुन्छ। सर्वोच्च अदालतै सबै बेइमानहरू बसेका छन् भन्ने हो भने त फेरि 5 घन्टापछि त सर्वोच्च अदालतकै जिम्मेवार पदाधिकारी बसेर होइन, व्यक्तिहरू बसेर गरेको निर्णयले उनी रिहा भए होइन। त्यो त्यस कारणले सर्वोच्च अदालतलाई नै अहिले अपमानित हुने ढङ्गले नसोचौँ। अदालतप्रति हाम्रो ठुलो सम्मान छ,
अघि तपाईँले थोरै खुलाउनु भएको थियो, यिनीहरू आर्यघाटमा पुगेर चितामा हुँदा पनि कुर्सी छोड्न चाहँदैनन्, त्यो जतिसुकै उमेर बढे पनि।
चाहँदैन त्यति बेलासम्म पनि हाम्रो कुर्सी छ भन्ने कुरा मान्यता राख्न चाहन्छन् क्या।
यहाँ सुन्नुहोस् न, 5 पटक 6 पटक दोहोरिन चाहिरहने प्रवृत्ति भयो। यिनीहरूको आरोप चाहिँ राजालाई तानाशाही भनिन्थ्यो। अब गणतन्त्रमा असली तानाशाही चाहिँ त्यसो भए काङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेता नै हुन् त त्यसो भए?
अनि त्यो घटनाक्रमले देखाएन र आज देशमा यी नेताहरूले अलि अगाडि एउटा रवि लामिछानेको विषयमा 6 महिनासम्म हल्ला गरे, ठिक हो? यो तपाईँ हामी सबैलाई जगजाहेर छ।
हिजै बोलिदिनु भने ए नयाँलाई एक मुक्का दिएको जेलमा पुर्याइदिएँ भनिसक्नु भएको छ प्रधानमन्त्रीले।
त्यही त। अब प्रधानमन्त्रीलाई के भन्नुपर्ने बेला आइसक्यो भने हेर्नुहोस्, मैले त यो भन्न मन लाग्दैन थियो होइन। उहाँ किडनीको रोगी होइन, सायद त्यसको उपचारका निमित्त उहाँले अहिले पनि थुप्रै औषधिहरू खानुहुन्छ होला होइन। त्यो औषधिको साइड इफेक्ट पनि हुनसक्छ क्या होइन। त्यस कारणले प्रधानमन्त्रीका नजिक भएका पात्रहरूले प्रधानमन्त्रीलाई आँखा जुदाएर शिर ठाडो गरेर भन्नु पर्यो, भनिदिनु पर्यो एमालेका कार्यकर्ता नेताहरूले होइन, प्रधानमन्त्रीज्यू तपाईँको पछिल्लो गतिविधि हेर्दाखेरि तपाईँलाई स्वास्थ्यले साथ दिइरहेको छैन, त्यसकारणले कि त तपाईँ बोल्न छोडिदिनु पर्यो, कि त तपाईँले सबै जिम्मेवारी छोडेर हामीलाई सुम्पिनु पर्यो भनेर आग्रह गर्न पर्यो।
एमालेको नेतामा त्यस्तो हिम्मत कहाँ देखियो?
अब त्यही त भनेको मैले भनिरहेको छु, मुन्टो ठाडो गरेर भनिरहेको छु, मुन्टो ठाडो गरेर आँखा जुदाएर भनेको छु नि मैले होइन।
बोल्यौ कि पोल्यौ, स्पष्टीकरण मागिन्छ, निलम्बन गरिन्छ।
मुन्टो निहुर्याएर आँखा चाहिँ तल भुइँमा हेरेर भन्नेहरूले त के आँट गर्छन्? त्यो आँट भएका भए त अहिले एमाले भित्र त्यत्रो ठुलो होइन 14-14 अरबको कुरा, पोखरा विमानस्थलको कुरा प्रधानमन्त्रीतिर तेर्सिरहेछ होइन। त्यत्रो शिक्षक आन्दोलनमा त्यत्रा त्यत्रा विषयका ट्रोल बने होइन। अहिले पछिल्लो चरणमा राजाको छोरा होइन नातिका विषयमा पनि केही कुरा गरिरहेको देखिन्छ, हृदयेन्द्रको कुरा।
हृदयेन्द्रको कुरा कलाकारितामा आऊ भन्दैछन्, एउटा सानो बच्चामा अल्झिरहेछन्, पनाती सरहका उमेरका।
त्यस कारणले उनले प्रधानमन्त्रीको हैसियतमा होइन? प्रधानमन्त्रीको हैसियतमा को कोसँग डिफेन्स गरिरह हुन्, यो सबै कुरा हेर्दाखेरि प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूलता छ, होइन? अब उहाँलाई कुनै औषधिले ठिक लाइनमा ल्याउने भन्दा पनि उहाँलाई आराम गर्ने व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ,
तर अझै म 20 वर्ष त हट्टाकट्टा हुन्छु, देश चलाउँछु भन्ने कुरा छ नि त।
होइन? त्यसलाई त हामीले शुभकामना नै दिउँ न, होइन? अब भन्न मन लाग्यो नि नभए नि रिस उठे पनि सम्माननीय नै हो नि त उहाँ, अहिले मुलुकको प्रधानमन्त्री हो। त्यस कारणले त्यो शुभेच्छा 20 वर्ष बाँच्ने शुभेच्छा उहाँलाई प्राप्त होस्। तर तपाईँको शरीरले साथ नदिएको कारणले तपाईँले सबै राजनीतिक जिम्मेवारीबाट अलग भएर एमालेको संरक्षक भएर चाहिँ बसिदिनुहोस्। 20 वर्ष बाँच्ने तपाईँलाई अवसर प्राप्त होस्। म भगवान्सित नि यही प्रार्थना।
जस्तो अब पार्टीभित्र पनि ठाडो शिर गरेर कसैले हेर्न बोल्न नसक्ने, जस्तो विद्या भट्टराईको अहिले त्यो शिक्षा मन्त्रीबाट राजीनामा आइसकेपछि महिला नेत्रीहरूले समर्थन गरेको देख्दा उपाध्यक्ष अब अष्टलक्ष्मी शाक्य केन्द्रित पार्टी खनिरहेछ, केपी ओलीको टार्गेटमा छन् भनेपछि त्यहाँ पनि एउटा किमजोङको बाटो देखियो। तर किमजोङ भनेको उत्तर कोरियामा राम्रो छवि भएका देश विकास गर्ने एउटा लिडर हुन्, अब नेपालमा त छैन, गरेका छैनन् भन्ने आरोप छ। सरकारमा हुँदा पनि प्रधानमन्त्रीले नयाँहरूलाई त्यही प्रवृत्तिले हेर्दा कता कता किमजोङको बाटोमा अघि बढाए हो नि त प्रधानमन्त्री।
होइन, यिन अहिलेका प्रधानमन्त्रीले किम जोङको जस्तो डिफेन्स गरेर कहीँ यी प्रधानमन्त्री कसरी बने, विगतमा प्रधानमन्त्री हुँदा कुन कुन हरकत गरे, अहिले यिन कसको बैशाखी टेकेका छन्, यो त सबै छर्लङ्गै छैन र। त्यसकारणले नेपालका प्रधानमन्त्रीलाई किम जोङसँग विविध कारणले तुलना नगरौँ।
उनी त राष्ट्रवादी छन् फेरि।
किम जोङ जस्तो भइदिउन् पनि नभनौँ, किम जोङ जस्तो हुनुपर्छ पनि नभनौँ, होइन, हुँदैन पनि नभनौँ। किनभने विश्वमा कम्युनिस्ट मुलुकभित्रको तानाशाही शासकको रूपमा किम जोङले आफूलाई उभ्याएका छन्। उनी जनविरोधी छन्, देशप्रति वफादार छन् छैनन् भन्ने कुरा त उत्तर कोरियाका नागरिकहरू विश्वसँग कसरी जोडिया छन् भन्ने कुराले प्रमाणित गर्छ। त्यसकारणले नेपालका प्रधानमन्त्री केपी ओलीलाई स्वास्थ्यमा प्रतिकूलता देखिन्छ पछिल्लो समयमा हेर्दाखेरि। उहाँलाई हेर्ने डाक्टरहरूले के सल्लाह दिएका छन्, तर केपी ओलीका प्रवृत्ति हेर्दाखेरि स्वास्थ्यमा प्रतिकूलता होइन भने पनि केपी ओलीका कारणले नेपालको लोकतन्त्रको आवरणमा जुन खेल केपी ओलीले खेलिरहेका छन्, केपी ओलीलाई बोकेर हिँड्ने काङ्ग्रेसले सोच्ने बेला आयो, होइन? एउटा शाखा अधिकृतले अनधिकृत काम गर्न थाल्यो भने तपाईँले अहिले भने झैँ गेटपालेले पनि अनधिकृत काम गर्न थाल्यो भने के हुन्छ? काङ्ग्रेसका नेताहरू आफूलाई लोकतन्त्रवादी भन्छन्, नागरिक स्वतन्त्रताको कुरा गर्छन्, मानव अधिकारका कुरा गर्छन्। होइन, यो काङ्ग्रेसका नेताहरूले यो कुरा बुझ्दैनन् कि क्या हो? कि अबको केही समयपछि हाम्रै अध्यक्ष प्रधानमन्त्री हुँदैछन्, होइन? त्यो बुढा प्रधानमन्त्री भयो भने चाहिँ नेपालमा के कायापलट हुन्छ भन्ने कुरा काङ्ग्रेसका नवजवान युवाहरूले सोच्ने बेला आएन र भने।
होइन, बोल्दा बोल्दै
त्यसकारणले म त भन्छु केपी ओलीलाई बोक्ने काङ्ग्रेसहरूले पनि अब सोचोस्, केपी ओलीको निरन्तरताको चाहिँ नेतृत्वले मुलुकलाई अझै धेरै अधोगतिमा लाने तपाईँको चाहिँ सम्भावना देखिन्छ। काङ्ग्रेसले बेलैमा आफ्नो निर्णयलाई पुनर्विचार गरोस् भन्ने।
जस्तो काङ्ग्रेसका युवाहरू भन्दै गर्दा गगन थापाको आरोप थियो नि, प्रधानमन्त्रीको बेडसम्म बिचौलियाको पहुँच पुग्छ, मध्यरातमा सेटिङ हुन्छ भन्दै गर्दा गगन थापालाई नै थर्काइदिए त, हायल कायल बनाइदिइसके त। प्रधानमन्त्रीको काउन्टर जवाफ त सुन्नुभयो होला। गगन थापाहरू पनि त शिर ठाडो गर्न नसक्ने स्थितिमा छन् नि।
होइन, यहाँ त यस्तो छ, दुईटा बुढा मिलेपछि त दुईटा पार्टी सिँगै कब्जा भयो नि, होइन? केपी ओलीले गगन थापा विश्व प्रकाशहरूलाई त जुम्रा पनि ठानेको छैन जबसम्म शेरबहादुर देउवा दाहिना हुन्छ। त्यस कारणले शेरबहादुर देउवाको पुच्छर समातेर बैतरणी तर्न खोज्ने गगन थापा विश्वप्रकाशहरूले धेरै फुर्ती नगर्दा हुन्छ। शेरबहादुर बितिसकेपछि, होइन, उहाँको अब चाहिँ देहावसान भइसकेपछि तपाईँहरूले अवसर पाउनुभयो भने त्यो परिस्थिति, त्यो समय कस्तो आउँछ त्यो हेरौँला। तर अहिले तपाईँहरूले धेरै फुर्ती गर्नुको कुनै अर्थ छैन। त्यसकारणले हिम्मतका साथ काङ्ग्रेसका कार्यकर्ताहरूले शेरबहादुर र एमालेका कार्यकर्ताहरूले केपी ओलीलाई पार्टीको संरक्षकको भूमिकामा रहने गरी सबै जिम्मेवारीबाट अलग हुनको लागि दबाब सिर्जना।
जस्तो प्रधानमन्त्रीको स्वास्थ्यमा प्रतिकूल असर छ कि भन्ने तर्क गर्दै गर्दा तपाईँहरूले त त्यो स्थितिमा पुर्याउनु भयो होला नि। सडकमा राजा आऊ देश बचाऊ भनेर आन्दोलन गर्नुहुन्छ, पटक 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 मिडियाबाजी भइरहेछ भनिसकेपछि राष्ट्रवादी राजावादी तपाईँहरू पनि त हो नि, अब विरोध गर्नु भएको छ, प्रधानमन्त्रीले औँला उठाउनु भएको छ।
तपाईँहरू भनेर कसलाई सङ्केत गरे तपाईँले? हामी कहिले छौँ? हामी कहिले छौँ? हामी राजा हो देश बचाऊ भनेका छैनौँ। देशमा एउटा अभिभावकत्व निर्माण गर्ने, होइन, विश्वास हासिल गर्ने, होइन, एउटा राष्ट्रिय एकताको प्रतीकको रूपमा त्यो राज संस्था रहन्छ भने, बन्नको लागि तयार हुन्छ भने त्यसलाई हामीले अतिरञ्जित गर्नु पर्दैन भन्ने कुरा त हो। तर तपाईँले सिधै सिधै नन्दप्रसाद काप्रीलाई अथवा म एउटा संस्थाको पनि अध्यक्ष भएको हिसाबले पहिला देश अभियानको संयोजकको हैसियतमा हामीले कहीँ पनि राजा हो देश बचाऊ भन्दैनौँ। तर राष्ट्रिय एकताको प्रतीकको रूपमा कसैले त्यसको जिम्मेवारी वहन गर्नको लागि तयार हुन्छ, त्यो एउटा विश्वासिलो वातावरण बन्छ भने त्यसलाई धेरै अतिरञ्जित गर्नुपर्ने, छिछिर दुरदुर गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
भनेपछि तपाईँले आफूले आफूलाई राजावादी भन्न चाहनुहुन्न।
त्यसकारणले यही घटनाक्रमको रूपमा, होइन, जो राष्ट्रवादी आन्दोलनको अलिकति सङ्केत गर्नु, घटनाक्रमको रूपमा केपी ओली बौलाए भन्न खोजे हो भने त अब त्यो केपी ओलीको कुरा हो फेरि त्यहाँ, होइन, त्यो बौलाउने कुरा चाहिँ स्वास्थ्य परीक्षण गरेर पनि देखिने कुरा होइन। तर आन्तरिक रूपमा शरीरमा भएको तपाईँको चाहिँ गडबड हो भने त त्यो त स्वास्थ्य जाँचको कारणले प्रमाणित हुन्छ। त्यस कारणले उहाँ बौलाएको हो भने त झन् जिम्मेवारीबाट अलग हुनु पर्यो। स्वास्थ्यमा प्रतिकूलता छ भने पनि उहाँको चाहिँ उमेरका हिसाबले उहाँ अलग हुँदा नै राम्रो हुन्छ भन्ने चाहिँ हो।
हिजो पनि बोलिदिनु भयो, मरेको राजसंस्था फिर्किँदैन, सम्भव छैन, प्रधानमन्त्रीले बोलिदिनु भयो हिजो।
होइन, त्यो चाहिँ अब म राजा नै नभई हुँदैन भन्ने पक्षपाती मान्छे चाहिँ होइन, हेर्नुहोस्। तर संसारको प्र्याक्टिस के छ भने कैयन देशहरूमा राज संस्था विघटन हुँदै, राज संस्था पुनर्स्थापना हुँदै धेरै पटक विघटन, धेरै पटक पुनर्स्थापना भएका घटनाहरू पनि छन्। अनि कैयन देशहरूमा राज संस्था विघटन भएका छन्, तर राजा सचिएर फेरि त्यो देश सम्पन्न पनि भएका छन्। त्यसकारणले नेपालको राज संस्था अहिले कुनै न कुनै तरिकाले विगतमा जति आलोचित भए पनि अहिले त्यति आलोचित देखिँदैन। जनताको एउटा साथ सहयोग भावनात्मक रूपमा त्यसो देखिन्छ। साँच्चै राज संस्था सचिएर, होइन, साँच्चै पूर्व राजा सचिएर नेपालमा एउटा राष्ट्रिय एकताको प्रतीककै रूपमा, होइन, नेपाललाई राष्ट्रिय अखण्डता, स्वाधीनता र सार्वभौमसत्ताको संरक्षक हुने हिम्मत गरेर, नेपालको संविधानको परिपालक हुने आँट गरेर राष्ट्रिय एकताको प्रतीकको रूपमा आउने वातावरण बन्यो भने त्यसलाई हामीले धेरै अतिरञ्जित हुने कुरा गर्न आवश्यक छैन।
पहिला बिग्रेका थिए।
जहाँसम्म त्यो माहौल बिस्तारै बन्दै गएको छ, यही माहौलका कारणले तपाईँको भूमिकामा भए भने जस्तै केपी ओलीमा एउटा पागलपन आएको हो कि भन्ने कुरा चाहिँ भइसक्यो हो जस्तो लाग्दैन। अब त्यो साँच्चै त्यस्तै वातावरण बनायो भने अब केपी ओलीकै कारणले यो देश चाहिँ अब सुरक्षित हुनेवाला छैन, केपी ओलीले बिदाई लिँदा नै उपयुक्त हुन्छ भन्ने।
होइन, जस्तै एकातिर राष्ट्रवादी नै भन्न रुचाउँछन् राजावादीहरू, होइन, त्यो खुलेर किन भन्न नसकेको आफ्नै ठाउँमा छ। अब गणतन्त्रवादी दलका कार्यकर्ताहरूले त यो वादी उवादी खुलेरै भन्छन्। यो तिन कुनेको आम यहाँ सुन्नुहोस् न।
अब यसलाई चाहिँ यसरी भन्नुपर्छ, सबै राष्ट्रवादीहरू राजावादी हुन सक्छन् है, सरी सबै राजावादीहरू राष्ट्रवादी हुन सक्छन्, तर सबै राष्ट्रवादीहरू राजावादी नहुन सक्छन्। त्यस कारणले राष्ट्रप्रति चिन्ता व्यक्त गर्नेहरू त सबै राष्ट्रवादी हुन् नि त, होइन? त्यो किताबमा तपाईँले हामीलाई जोड्न मिल्छ। त्यो किताबमा आम तपाईँको चाहिँ अहिले बुजुर्गहरू जसले तपाईँको चाहिँ आफूलाई बौद्धिक व्यक्तित्व भन्छन्, साहित्यकार भन्छन्, उहाँहरूले पनि बोलिरहनु भएको छ, तर राजाको धेरै बखान उहाँहरूले गरिरहनु भएको छ। देशप्रति चिन्ता व्यक्त गर्ने सबै नेपालीहरू राष्ट्रवादी हुन्, होइन? अब जहाँसम्म तपाईँले फेरि क्वेसन गर्न सक्नुहुन्छ, अहिलेको प्रधानमन्त्री पनि त देशको लागि चिन्ता गरिरहनु भएको छ भन्ने कुरा जो आएको छ अहिले
त्यत्रो जेल बसेको 60 वर्ष देशको निम्ति काम गरेको भन्नुहुन्छ प्रधानमन्त्री, राष्ट्रवादी त स्वाभाविकै होला नि।
होइन, अहिले चाहिँ उहाँको राजनीतिक उमेरका हिसाबले 60 वर्ष भयो होला, होइन? 28 सालमा मान्छे मार्ने काण्डबाट सुरु भएका उदाएका केपी ओली अब घटनाक्रमले उहाँ चाहिँ ज्यान मार्ने उद्योगबाट 14 वर्ष जेल बस्नुभयो। 14 वर्ष जेल बस्दाखेरि के के गर्नुभयो त उहाँको पाटोको कुरा हो। बाँकी जीवनमा उहाँले जति देश र जनताको लागि जुन ढङ्गले काम गर्नु पर्थ्यो, आजको दिनमा भन्नुपर्दा केपी ओलीका कारणले जवान युवाहरू विदेश जानबाट कति रोकिए, एउटा इम्पोर्टेन्ट कुरा है। आज सिँगै गाउँ खाली भयो, बुढा र भुरा भन्दा छैन के सर, है? तपाईँहरूले बुझ्नुपर्ने कुरा हो। अहिले गाउँमा सबै जमिन बाँझो भए, होइन? अहिले गजबको कुरा के छ, थुप्रै विद्यालयहरू मर्च भइरहेछन् अहिले, बच्चाहरू नभएर। त्यो एउटा दूर दराजमा एउटा स्कुल बनेको थियो कुनै बेला, होइन? त्यहाँ थुप्रै बच्चाहरू थिए।
त अहिले दुई चारजना बच्चाहरू गरिब परिवारका बच्चाहरू त्यहाँ अहिले पनि छन्, तर पढ्नका निम्ति उनीहरूले त्यो स्कुल प्राप्त गर्न सकेन। आज केपी ओलीको ध्यान हिजो स्थापना भएको विद्यालयमा बच्चाहरू बढाउनेतिर छ छैन। बाँझो जग्गालाई अब कृषि योग्य जग्गा बनाउनुपर्छ भन्नेमा छ छैन। नवजवान युवाहरू विदेश पलायन भएर विदेशमै बस्ने अवस्था बन्यो। विदेश जानु हुँदैन भन्ने कुरा होइन। विदेशमा गएर विदेशमा प्राप्त गरेको ज्ञान, सिप र पैसा नेपालमा उद्योग धन्दा कल कारखाना अथवा उत्पादन क्षेत्रमा लगानी गर्ने विषयमा अहिलेको वर्तमान सरकार कहाँनिर जिम्मेवार भएको छ भन्नुहोस् त, होइन? कल कारखानाहरू कौडीको भाउमा तपाईँको बेचेर सबै सिद्ध्याए, केही बाँकी छैन।
देशको प्रधानमन्त्री असली रूपमा बन्न नसके पनि पार्टीको प्रधानमन्त्री त बनेका छन् नि, कार्यकर्ताहरूलाई त सुख सुविधा फेसिलिटी सेटिङ त गरिरहेका छन् नि।
राज्यको हैसियतमा कुनै छ होइन? कार्यकर्ता अहिले हो, यहीँनिर हो क्या कुरो। एउटा पार्टीको कार्यकर्ता अथवा जो व्यक्ति जुन पार्टी सरकारमा जान्छ त्यसको नेतृत्व गर्छ, उसैका पार्टीका कार्यकर्ताहरूलाई मात्रै भरण पोषण गर्ने पनि राजनीति हुन्छ र? केपी ओली मेरो पनि प्रधानमन्त्री हो नि, तपाईँको पनि प्रधानमन्त्री हो नि, एमालेको मात्रै प्रधानमन्त्री हो र? त्यस कारणले रूपमा तपाईँको केपी ओली एमालेका कारणले प्रधानमन्त्री हुनुभयो, होइन? एमालेको कार्यकर्ताको कारणले चुनाव जित्नुभयो। तर सारमा केपी ओली आजको प्रधानमन्त्री त प्रत्येक पार्टी प्रत्येक नागरिकको प्रधानमन्त्री हो नि। त्यस कारणले प्रत्येक नागरिकले राहत पाउने ढङ्गले केपी ओलीले के कार्यक्रम ल्यायो भन्नुहोस् त,
ल्याए त भ्रिकुटी मण्डपमा देख्नु भएन, we love you KP बा भनेर आफै धामी आफै बोक्सी भने जस्तो, आफै सरकार आफै आन्दोलनकारी आफै विपक्ष जस्तो देख्नु भएन यो सेलिब्रेसन।
होइन? जहाँ कार्यक्रम आयो होइन, त्यहाँ देखियो युथ सेलिब्रेसन भनेर देखियो, होइन? युथ सेलिब्रेसन भनेर देखियो, I love you KP Oli भन्ने झुन्डहरू पनि देखिए। त्यति झुन्ड चाहिँ अहिलेसम्म केपी ओलीले पालेर राखेका रहेछन्, यति मात्रै बुझौँ। तर सिँगै देश केपी ओलीप्रति सकारात्मक छ, KP Oli I love you भन्ने वातावरण छैन। मैले अघि नै तपाईँले भूमिकामा भन्नु, केपी ओलीलाई पछिल्लो समयमा दशा लाग्यो कि जस्तो लागेको छ कि मलाई, यो नलागिदिए हुन्थ्यो भन्ने चाहन्छु म। किनभने मुलुकको प्रधानमन्त्री सुस्वास्थ्य हुन्, होइन?
जस्तो
दूरगामी प्रभाव पार्ने कुरामा बहस गरून्, मुलुकको जनतालाई समृद्ध हुने, सबल हुने, सम्पन्न हुने, मुलुकको राष्ट्रियता अखण्डता बलियो हुने ठाउँबाट बहस गरून् भन्ने चाहन्छु म चाहिँ। तर केपी ओलीलाई दशा लाएर हो कि क्या हो, होइन? हृदयेन्द्रको विषयमा नि कुरा गरेका छन्, एउटा सामान्य तपाईँको कलाकारको विषयमा कुरा गर्छन्। बिचरा दुईटा पार्टी साना साना पार्टी भएर मान्छे विभाजित भए, मुलुक बनाउनलाई ठुलो पार्टी बनाउनु पर्छ, सकारात्मक कुरा हो नि।
भ्रष्टाचारको कुरा गर्दैनन्।
त्यही पार्टी तपाईँको एकता हुनलाई नदिने प्रपञ्च गरे जस्तो देखिन्छ, होइन? नयाँ नयाँ पार्टीहरू नयाँ जोसका साथ, होइन, नवजवान युवाहरू देश विदेशमा बसेको युवाहरू समेतलाई एकत्रित गर्दै आएका पार्टीका प्रमुखहरूलाई जेल चलान गर्नको लागि उद्धत देखिन्छन्। यी सबै कुराले हेर्दाखेरि केपी ओली तानाशाह चलाउन चाहन्छन् कि त तानाशाह मुलुकमा चल्नेवाला छैन। केपी ओलीलाई दशा लागेछ र एमालेका तपाईँको चाहिँ स्वस्थ कार्यकर्ताहरूले आँखा जुदाएर केपी ओलीलाई भनिदिनु पर्यो कि तपाईँ पार्टीको संरक्षक बनेर सम्पूर्ण जिम्मेवारीबाट अलग भइदिनुहोस्, नेतृत्व हामी गर्छौँ भने कसैले पनि गर्दैन।
ठाडो शिर बनाएर आँखा जुदाउने प्रयास भयो भने त त्यो आँखा फोडिन सक्छ नि, होइन र?
अनि त्यो देखि तानाशाह त त्यहाँभित्र नि छ नि, होइन? तपाईँ सबै आउँछन् भने स्वागत छ, त्यो चाहिँ पाउँदैन भनेका हुन्, होइन? यता वामदेव गौतमलाई त्यही खाले छिर्की हाने, भीमरावलाई तपाईँको चाहिँ नि लात्तैले हानेर पठाए, त्यहाँभित्र नि तानाशाह छ।
ढोकै बन्द भयो उनलाई पनि।
तानाशाह भने त घरको ढोकाभित्रदेखि हुन्छ नि, बुझ्नु भएन? त्यो त पार्टी सङ्गठन त अझै ठुलो तपाईँको चाहिँ संरचना हो, सिँगै देश भने त अझ त्योभन्दा ठुलो संरचना हो। त्यस कारणले तानाशाह भने चाहिँ प्रवृत्ति हो, चरित्र हो, आचरण हो। त्यो नेपालमा त्यो टिक्दैन, टिक्न दिन हुँदैन।
जस्तो यो तिनकुनेको राष्ट्रवादी राजावादीहरूको आन्दोलनमा जसरी अब दुईटा गरिबका छोराछोरी मरे होइन, अब सुरेश रजकदेखि सबिन महर्जन अन्यलाई गोली पनि लाग्यो, तोडफोड भयो होइन, उता जडीबुटीमा औषधि कारखाना पनि जलाइयो। त्यो विषयमा किन न्यायिक छानबिन समिति बनिरहेको छैन? सबै सरकारले चाहिँ आन्दोलनकारीलाई दोष दियो, एनएसटीहरू मानव अधिकार जुन विदेशी अन्तर्राष्ट्रिय मानव अधिकार, यो मानव अधिकारले त अब सरकारको दोष भनेर प्रमाणित गर्दासम्म यिनीहरूले किन न्यायिक छानबिन समिति बनाइरहेको छैन?
डाँकाहरूको बिचमा डाँकाहरूको अनुसन्धान हुन्छ र भ्रष्टहरूको बिचमा भ्रष्टाचारीको अनुसन्धान हुन्छ र? यी त भ्रष्टाचारी दलाल बिचौलियाहरूको संरक्षकहरूले अनुसन्धानको कुनै एउटा चाहिँ फङ्सन बनाउन दिन्छन् र बनाउन रुचाउँछन् र रुचाउँदैनन्। त्यस कारणले केपी ओली अहिलेको वर्तमान, म फेरि दोहोऱ्याएर भन्छु, पटक पटक भनेको छु, एमाले, काङ्ग्रेस, माओवादीहरू फरक फरक नाम गरेका, भुँडी एउटै भएका, मुख फरक फरक भएका एउटै दल हुन्, बुझ्नु भएन?
ए एउटै दल। अह
त्यस कारणले यी डाँकाहरूले डाँकाहरूको छानबिन गर्दैनन् भनेको जसरी यिनीहरूले कुनै छानबिन समिति बनाउन तयार हुँदैनन्।
अह
यो अहिलेको संरचना नभत्काइकन, अहिलेको गठबन्धन नभत्काइकन, या भनौँ तपाईँ केपी ओली सरकारको बहिर्गमन नगराइकन यो छानबिन समिति बन्दैन।
अह
यो बहिर्गमनको लागि सबै देशभक्तहरू एक ठाउँमा आएर बहिर्गमन गर्ने आन्दोलनको आँधीबेरी सिर्जना गर्नु।
होइन, जस्तो एमाले र तपाईँको माओवादी नबोले पनि काङ्ग्रेस त अन्तर्राष्ट्रिय मानव अधिकारसँग त ढकढक ढकढक गर्न गइजाने हो नि त पहिला, अहिले किन गइरह होइन?
त्यही त मैले अघि नै भने सुन्नु भएन, केपी ओलीलाई बोक्ने काङ्ग्रेसहरूले पनि बुझ्ने सोच्ने बेला आयो।
अह अह
काङ्ग्रेसहरू तपाईँहरू न्यायिक सर्वोच्चताको कुरा गर्नुहुन्थ्यो होइन, कानुनी सर्वोच्चताको कुरा गर्नुहुन्थ्यो होइन।
अह
उसो भए त्यो महिमान सिंह बिष्टको आफ्नै तजबिजमा भएको घटना हो त हिजोको।
अह
यो एउटा प्रतिनिधिमूलक घटना हो। यो गाउँघरतिर एउटा चलन छ नि,
अह
काल पल्क्यो भने नडराउनु होइन, त्यो एउटा के घटना छ क्या त्यो, के अरे बुढी मरी भने नआत्तिनु, काल पल्क्यो भने डराउनु भनेको छ नि।
उहुँ, उहुँ, ओहो
यो महिमान सिंह बिष्टको घटना चाहिँ यो काल पल्केको घटना हो।
अह
यो काल पल्किन सक्छ। त्यस कारणले यसलाई अन्त्य गर्ने एउटै सजिलो अस्त्र भनेको काङ्ग्रेसले आफ्नो निर्णयमा पुनर्विचार गरोस्।
उहुँ, उहुँ,
साँच्चै काङ्ग्रेसले लोकतन्त्रको पक्षमा, न्यायिक सर्वोच्चताको पक्षमा वकालत गर्ने हो भने काङ्ग्रेसले यो निर्णय लिनको लागि ढिला गर्नु हुँदैन।
उहुँ, उहुँ,
र अहिलेका सरकारका प्रधानमन्त्री, रक्षा मन्त्री, के अरे गृहमन्त्री र कानुन मन्त्रीलाई तत्काल तपाईँको चाहिँ तपाईँ छानबिनको दायरामा ल्याउनुपर्छ र उनीहरूलाई न्यायिक कठघरामा उभ्याउनुपर्छ।
उहुँ, उहुँ,
यो गरियो भने बल्ल नेपालमा साँच्चै काङ्ग्रेस लोकतन्त्रवादी रहेछ, कानुनी सर्वोच्चताको पक्षमा रहेछ, कानुनी सर्वोच्चतालाई तपाईँको अपव्याख्या गर्ने ठाउँ लाग्दो रहेछ भन्ने कुरा प्रमाणित हुन्छ।
उहुँ,
होइन भने मैले त पटक पटक भनेको छु, मलाई त विश्वास छैन होइन।
उहुँ, उहुँ,
अहिलेका नेपालका देशमा देखिएका मसिया दल भन्नेहरू यी फरक फरक नाम गरेका एउटै दल हुन्।
उहुँ, उहुँ,
यी भ्रष्टाचारलाई तपाईँको चाहिँ नि भ्रष्टाचारमा लिप्त भएका खाना पाएसम्म सबै कुरा खुसी हुन्।
उहुँ। जस्तो पछिल्लो समय तिनकुनेको जुन आन्दोलन पछि राष्ट्रवादी राजावादीहरू डराएका हुन्, आन्दोलन कमजोर हुँदै गएको हो, अहिले कम कम देखिँदै आएको छ नि।
अब त्यो राजावादी राष्ट्रवादीको कुराको विषयमा म अहिले धेरै टिप्पणी गर्दिनँ। म यति मात्रै भन्छु, अहिले देशमा भ्रष्टाचार जसरी तपाईँको एकदम झ्याङ्गिएर गयो, अहिले देशमा शासकहरूप्रति नागरिकको जुन एउटा वितृष्णा होइन, जुन एउटा चाहिँ असहयोग देखिरहेको छ, यो सबै भावनालाई एक ठाउँमा ल्याउने आन्दोलनले अहिलेको व्यवस्थालाई बहिर्गमन गर्छ र नयाँ एउटा चाहिँ व्यवस्थाको सूत्रपात गर्छ र त्यो आन्दोलन मात्रै साँच्चै पूर्ण देशभक्तिपूर्ण राष्ट्रवादी आन्दोलन हुन्छ।
उहुँ, अहँ, उहुँ।
त्यसको वातावरण अझै बढी मजबुत भएर गएको छ भन्ने लाग्छ।
होइन, यो गणतान्त्रिक दलका मोर्चाहरू एउटै कितामा उभिसके, टाउको काट्न लाउने अनि टाउकाको मोल तोकिने र टाउको काटिनेहरू त मिलिसके भनिसकेपछि त्यो एउटा ठुलो वाल पहाडलाई आन्दोलन गरेर चिर्न सकिन्छ, अब थेग्न सकिन्छ, त्यो वाल लडाउन सकिन्छ?
होइन, सुन्नुहोस् न, त्यो बङ्गलादेशमा शेख हसिना भाग्नुभयो नि केही समय अगाडि होइन, त्यहाँ 2/3 सरकार थियो शेख हसिनाको सरकार होइन, त्यहाँ मतदाताहरू पनि त्यति नै सङ्ख्यामा थिए होइन।
पक्कै पनि।
तर जब सम्पूर्ण देशका मतदाताहरू सरकारको होइन काम कारबाहीप्रति वितृष्णा राख्ने ठाउँबाट उभिए भने यो अहिले कुन मसिया हुन् कुन ठुला हुन् यसको कुनै अर्थ हुँदैन। यो भाग्ने दिन आउँछ। मैले त देखिरहेको छु यो भाग्ने दिन धेरै नजिक छ।
भनेपछि दुई तिहाईको दम्बले पनि काम दिएन, त्यो शासन सत्ताको चाबी जनताको खुट्टाको पैताला मुनि हुने रहेछ होइन?
काम गर्दैन। नेपालको संविधानले नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न नागरिक भनेको छ नि होइन। हामीले नागरिकलाई धेरै अतिरञ्जित हुने कुरा नगरौँ होइन। कुनै पार्टीका कार्यकर्ताहरू, भुइँ कार्यकर्ताहरूले नै अतिरञ्जित हुने कुरा नगरौँ है। त्यस कारणले उहाँहरूमा परिवर्तन आउनेवाला छ, आउँछ। जुन परिवर्तनले अहिलेका तानाशाहहरूको अन्त्येष्टि हुनेछ नयाँ तपाईँको चाहिँ सृजनात्मक एउटा दृष्टिकोण राख्ने, एउटा नयाँ एउटा राज्य व्यवस्थाको सूत्रपात हुने सङ्घारमा देश छ, त्यो म धेरै नजिक छ भन्ने
होइन, के गर्दा चाहिँ ठ्याक्कै देश बन्ला त, के लाग्छ डाक्टर साहब? अन्तिममा छौँ हामी।
कुरा एकदमै सिम्पल छ। हेर्नु, कुरा के छ भने पहिलो कुरा जसले मुलुकको सत्ता नेतृत्व गर्छ उसले संविधानको पूर्ण परिपालना गर्नु पर्यो, होइन? देश र नागरिकलाई महत्त्व राखेर, शिरमा राखेर, होइन, नागरिकलाई समृद्ध बनाउने, देशलाई विकसित बनाउने, होइन, त्यो ठाउँबाट सोच्नु पर्यो। देशमा उत्पादनमुखी, होइन, उद्योग कल कारखानाहरूको विकास गर्नु पर्यो, होइन, त्यसको लागि सहज वातावरण निर्माण गर्नु पर्यो। बिचौलिया यो भन्छ नि, यो काम नगरी खाने, होइन, बिचमा दौडेर खाने, बिचमा मिलाएर खानेहरूको अन्त्य गर्ने र उत्पादकत्व वर्गलाई जसले उत्पादन गर्छ उसलाई राहत दिने ठाउँबाट सोच्ने र विदेशमा भएका युवाहरूलाई उनीहरूको सिप र उनीहरूको आर्जनलाई नेपालमै फर्केर उद्योग कल कारखाना सञ्चालन गर्ने, उत्पादनमा जोडिने काम गर्ने बित्तिकै नेपालले तपाईँको विकासको फड्को मार्छ। नेपाल धेरै अगाडि बढ्न सक्ने सम्भावना छ। यो एउटा पक्ष भयो। अर्को पक्ष भने त हेर्नुहोस्, नेपाल यति सुन्दर देश हो, होइन? यहाँ इतिहासमा के थियो भन्ने कुरो छोडिदिनुहोस् न। नेपाल विश्वको सबैभन्दा दोस्रो ठुलो जलस्रोत भएको मुलुक, होइन?
ब्राजिल पछि स्वाभाविक हो।
फेरि त्यो मात्रै व्याख्या गरेर भएन। हाम्रो छिमेकी राष्ट्रहरू झन्डै विश्वको आधी जनसङ्ख्या भएको देश हाम्रो छिमेकी देश छ नि, उनीहरूलाई हामीले सन्तुलनमा, होइन, कूटनीतिक तपाईँको चाहिँ राजनीतिक प्रक्रियालाई सन्तुलित मात्रै बनाउन सक्यौँ र त्यो अपार जनसङ्ख्या भएको, जनसङ्ख्या मात्रै छैन, होइन, अपार शक्तिशाली देशहरूलाई हामीले सन्तुलनमा राखेर हामीले यसलाई देशलाई म्यानेज गर्न खोज्यौँ मात्रै भने पनि हेर्नुहोस्, यो देश दुई ढुङ्गा बिचको तरुल होइन क्या।
तल उत्तर दक्षिण दुइटै।
नेपाल दुई विशाल छिमेकी राष्ट्र चीन र भारत बिचको हिरा हो। यसलाई हामीले त्यही हिराको मूल्यमा विकास गर्न सक्छौँ र यहाँ भएको जडीबुटीहरू, होइन, यहाँ भएको तपाईँको चाहिँ पर्यटकीय सम्भावनाहरूलाई, होइन, यहाँ भएको हाम्रो देशमा पचासौँ किसिमको पर्यटकको सम्भावना छ क्या। खालि यो पर्वतारोहण पर्यटन गर्ने कुरा मात्रै होइन, होइन, हामीले विश्वमा नेपाललाई स्वास्थ्यको हब बनाउन सक्छौँ, शिक्षाको हब बनाउन सक्छौँ, होइन। मैले तपाईँलाई यो किन भन्न खोजेको भने यहीँ तपाईँको चाहिँ अमेरिकामा, होइन, एउटा मान्छेको डेलिभरी गर्नु पऱ्यो भने कति पैसा लाग्छ थाहा छ? बुझ्नु भएन? त्यो 38-40 लाख रुपियाँ नेपाली खर्च हुन्छ क्या। तर त्यही अपरेसन नेपालको सम्पन्न हस्पिटलमा, सुविधा सम्पन्न हस्पिटलमा, महँगो हस्पिटलमा गऱ्यो भने पनि 1 लाखभन्दा माथि लाग्दैन। भनेपछि विश्वका मान्छे, मैले उदाहरणको लागि मात्रै भनेको, यस्ता कैयन उदाहरणहरू छन्। त्यस कारणले विश्वको मान्छे उपचार गर्ने हब बनाउन सकिन्छ नेपाललाई, होइन। आर्थिक समृद्धिमा त कहाँ पुर्याउन सकिन्छ। अहिले तपाईँको ठुला सम्पन्न राष्ट्रहरूले विश्वका नागरिकहरूलाई स्टुडेन्ट्स भिसा किन दिन्छ थाहा छ तपाईँलाई? विश्वको पैसा आफ्नो देशमा कलेक्सन गर्न खोजे हो क्या। त्यसको साइकोलोजिकल तपाईँको चाहिँ सोच के हो त भन्दाखेरि भन्यो भने पैसा नभए मुलुक बन्दैन। पैसा त आफ्नो देशमा मात्रै हुँदैन नि त, विश्वबाट तान्ने कुरा गर्न पर्यो नि त, होइन। आजको दिनमा तपाईँले डेटाबेस त ठ्याक्कै यति नै भन्न सकिँदैन, किनभने दिनदिनमा 7-8 हजार तलमाथि भइरहन्छ। आजको दिनमा अस्ट्रेलियामा मात्रै 4-5 लाख नेपालीहरू स्टुडेन्ट भिसा मात्रै गएका छन्। एउटा स्टुडेन्टले 20 देखि 25 लाख लगानी गरेर जान्छ। त्यो पैसा कहाँ गयो भन्नुहोस्, त्यो त अस्ट्रेलियामा गयो नि त। जहाँ पैसा धेरै हुन्छ त्यहाँ विकासको सम्भावना धेरै हुन्छ। त्यस कारणले हामीले त्यो सम्भावनाको खोजी गर्नुपर्छ र नेपाललाई अगाडि बनाउनको लागि, विकसित मुलुकको रूपमा लैजानको लागि योजनाबद्ध ढङ्गमा प्लान गरेर जाने हो भने हेर्नुहोस्, यो धेरै समय लाग्दैन। यहाँ त के भयो, म प्रधानमन्त्री भएँ, अर्को प्रधानमन्त्रीले सुरु गरेको काम सबै बन्द गरिदिने, म आफ्नो तरिकाले काम गर्ने। फेरि 10-8 वर्ष प्रधानमन्त्री भयो त हुन्थ्यो, 1-1.5 वर्ष पनि हुँदैन। त्यस कारणले यो त सबै संरचना भत्काउने र एउटा आफू हिरोइजम हुने, होइन, भन्दा अरू काम नभएको कारणले नेपाल पछाडि पर्यो। त्यस कारणले नेपाललाई राजनीतिक स्थायित्वको बाटोमा लैजानुपर्छ र राजनीतिक स्थायित्वले एउटा राजनीतिक वातावरण सहज बनाउँछ र योजनाबद्ध प्लानिङ छन् त छ नि। नेपालमा राष्ट्रिय योजना आयोग छ। त्यो राष्ट्रिय योजना आयोग चाहिँ प्रधानमन्त्री तपाईँको एमालेको भयो भने राष्ट्रिय योजना आयोगको प्रमुख पनि एमालेको हुन्छ। अनि एमालेका कार्यकर्ताको योजना मात्रै कहाँ हालिन्छ? राष्ट्रिय योजना आयोगबाट तपाईँको चाहिँ योजनाको रूपमा हालिन्छ। अनि सन्तुलित विकासमा त एमालेका मात्रै कार्यकर्ताले दिएका योजनाले त काम गर्दैन।
तर एउटा यस्तो चलखेल भयो, जस्तो एउटा कथा जस्तो छ, जीविसबाट एउटा इन्जिनियरले कुनै पनि गाउँमा एकदम गर्मी छ, यहाँ ठुलो पोखरी खन्नुपर्छ भनेर बजेट निकासा गरेर लगेछ। अनि उसले त त्यो पैसा खाने सुटमा लग्यो, पोखरी खन्दै खनेन। पछि अर्को इन्जिनियरलाई त्यहाँ पठायो होइन, त्यो गाउँमा, गाउँ पुरै घुमिसक्यो, पोखरी कहीँ छैन। उसले पनि त ठग्नु थियो, उहाँ गएर के भनेछ भने फेरि जीविसमा गएर सर त्यहाँ त पोखरीमा मान्छे भट्टाभट मरे, अब त्यो पोखरी पुर्नु पर्यो भनेर फेरि बजेट निकालेर खाए जस्तै कथा छ नि त। राजनीतिमा त एउटाले बनाउने, अर्कोले भत्काउने, अर्कोले उ गर्ने, अर्कोले उ गर्ने।
यो कागजी विकास तपाईँले भन्न खोजेको कागजी विकास है। अहिले नेपालमा एउटा गजबको कुरा के भयो भने यो 46-47 पछि यो एनजिओ आइएनजिओहरू एकदमै धेरै भए। यो एनजिओ आइएनजिओहरूले चाहिँ यो कागज मिलाएर काम देखाउने प्रवृत्तिको खुब विकास हो। यसमा विशेष गरी एमाले काङ्ग्रेसहरू सुरुमा, विशेष त एमाले नै बढी, अलिअलि माओवादीहरू पनि, अलिअलि अरूहरू पनि छन् होलान् होइन, उनीहरू पनि त्यहाँ देखिसकेपछि कागज मिलायो भने चाहिँ सबै कुरा कागजमा देखिने त रहेछ विकास भन्ने एउटा भाष्य निर्माण भयो क्या।
नीतिगत भ्रष्टाचार गर्ने अनि होइन।
त्यस कारणले यसलाई कागज मिलाएर गर्ने कुराले सबै विकास देखिन्छ भन्ने जुन एउटा चाहिँ भाष्य निर्माण भयो, यो नेपालको लागि दुर्भाग्यपूर्ण हो भन्ने लाग्छ। हेर्नु, मैले अघि नै भने नि, योजनाबद्ध प्लानिङबाट जाने हो भने साँच्चै मैले अघि नै पृष्ठभूमिमा भने झैँ नै एउटा चाहिँ संरचना बनाउने, तर नेतृत्वमा एउटा दृढ सङ्कल्पित हुन पर्यो। राजनीतिक पेसा होइन है। राजनीति भने म 10 वर्षको लागि अथवा 5 वर्षको लागि अथवा एक टर्मको, वान टर्मको लागि म मुलुकको लागि केही काम गर्छु भनेर लाग्ने कुरा हो। यहाँ त मान्छेले राजनीतिक सुरु गरेको दिनदेखि मरणोपरान्त राजनीति गर्ने पेसै बनाए। अति देख्ने पेसा के पनि छैन, तर आलिसान तपाईँको उनीहरूको हिँडाइ बोलाइ खाइ पियाइ बसाइ यो सबै देख्दाखेरि हरिकङ्गाल बनाउने काम चाहिँ राजनीतिक होइन। राजनीतिक कर्मीको काम भने त यो त डेलिभरी होइन, तपाईँको चाहिँ भोलिन्टियर सर्भिस हो नि। भोलिन्टियर सर्भिसको रूपमा राजनीतिलाई तपाईँको चाहिँ अगाडि बढाउने र नागरिकलाई खुसी बनाउने र मुलुकलाई समृद्ध बनाउने बाटोबाट सोच्ने हो भने नेपाल एक कार्यकाल त्यसको फाउन्डेसन बनाउन लाग्छ, अर्को कार्यकालले नेपाललाई समृद्ध मुलुकको लाइनमा उभ्याउन सक्छ। अब यही परिस्थिति रहने हो भने त हेर्नुहोस्, 47 साल अगाडि स्विजरल्यान्डमा कुनै कुन कुनका यति पैसा छन्, ल्याएर खातखुत्ते ल्यायो भने सब नेपालीको घरमा तपाईँको समृद्धि आउँछ भने मान्छेलाई झुक्क्याए, पञ्चायत भयो होइन। 62-63को वरिपरि आउँदाखेरि गरिब निमुखा वर्गहरू सारा सबलाई होइन, पछाडि परेको वर्गलाई काठमाडौँका चाहिँ धनाढ्यहरूको घर फ्ल्याट फ्ल्याट चिरा चिरा भाग लगाएर दिने भनेर नागरिकलाई झुक्क्याउने काम गरे। अन्तत यिनीहरूले आफूलाई नै त केन्द्रबिन्दु बनाएर आफू तपाईँको चाहिँ सम्पन्न बन्ने होइन, एउटा भ्रष्टाचारीका नायिका बने। मुलुक अहिले दुःखका साथ भन्नुपर्छ संसारको भ्रष्ट मुलुकमा पर्यो होइन त। गरिब त भनेर तपाईँ हामीले पनि पढेकै हो होइन, गरिबबाट सम्पन्न त जाने त जहाँसुकै जाओस्, संसारकै भ्रष्ट मुलुक भनेर तपाईँको सिद्ध भएको बेलामा यिनीहरूबाट कसले बनायो भन्दा राजनीतिक नेतृत्वले बनायो। जसले सत्ता चलाए उनीहरू यसका दोषी हुन् र यीबाट केही हुँदैन भन्ने कुरा अब प्रमाणित भइसकेपछि फेरि कुनै के बा I love you भनेर हिँड्नुको कुनै तुक हुँदैन। त्यस कारणले यिनीहरूलाई अब आराम गर्न लाउने, आराम गर्न आफ्नै सो दिमागले गर्छन् भने त राम्रै कुरा हो, नत्र भने बहिर्गमनका लागि पनि तयार हुनुपर्छ भन्ने लाग्छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। यहाँको दिन शुभ रहोस्।